नमस्कार है, सर्वप्रथम त हजुरलाई हाम्रो समय दर्पणमा एकदम स्वागत गर्न चाहन्छु। अनि सरको नाम भनिदिनुहोस् न।
मेरो गोपाल सुब्बा।
अच्छा, अनि सर, अब जुन चाहिँ एउटा जाति भेदभाव लिएर अब तपाईँहरूको समाजले पनि एउटा जो अन्य कास्ट छ है, उहाँलाई अब उत्पीडन अनि त्यहाँनिर दबाउ दिने समाजबाट काम भयो भनेर भनिराख्नु भएको छ, आरोप लगाइरहेको छ। यो साँच्चै नै तपाईँहरूले दबाउ दिनुभएको हो?
यो हामीले दिएको होइन, यो सरासर भुल छ हो। हाम्रो समाज त्यो पूजामा कोही पनि समाजको सदस्य उपस्थित थिएन। केवल एकजना हाम्रो प्रेसिडेन्ट, श्रीमान बिएम राई हुनुहुन्थ्यो।
हजुर।
उहाँ मात्रै, उहाँ चाहिँ आफ्नो नाता परेर, आफन्त नाता परेर जानुभएको थियो।
हजुर।
र त्यसमा चाहिँ अलिकति उहाँले त्यो एउटा कागजमा चाहिँ हाम्रो समाजको उल्लेख गरेर लेखेको हुँदाखेरि समाजलाई एउटा दोषारोपण चाहिँ आयो। र यस विषयमा हामीले हाम्रो प्रेसिडेन्ट बिएम राईलाई हामीले सोधीखोजी गर्दैछौँ र चाँडै नै हामी अब यो समाजलाई पनि विघटन गर्ने उयो तय गरेका छौँ।
अच्छा, अनि अब अहिलेको समयमा अब यो जाति भेदभाव भन्ने अब समाजले गर्यो भनेर चाहिँ अब एउटा ठुलो आरोप लागेको छ है। त्यसको चाहिँ के कारण, कसरी चाहिँ सफाइ दिन चाहनुहुन्छ?
अब हाम्रो समाजको संविधानमा 20 अनुच्छेदमा, उल्लेख गरेको छ कि समाजले जाति, धर्म, व्यक्ति, राजनीतिक भेदभाव गर्ने छैन भनेर उल्लेख गरेको छ र त्यो नियमावलीमा छ हाम्रो।
हजुर। हजुर।
र त्यही अनुसार हामी हिँडेको छौँ। हामीले त्यो पूजामा हाम्रो कुनै पनि सदस्य उपस्थित भएको छैन अनि हामीले त्यो पूजालाई समर्थन पनि गरेको छैनौँ। कहिले के भयो त्यो पूजा हामीलाई थाहा पनि छैन।
अच्छा, भनेपछि एउटा तपाईँहरूलाई पनि आरोप मात्रै लागेको?
आरोप मात्रै लागेको हो।
अच्छा, अनि सर, अब यहाँनिर भनिरहेको छ, कतिले भनिरहेको छ कि अब समाजलाई यो पुलिसले अब एकदम साह्रो परेर नै यस्तो अब उयो गरिरहेको छ भन्नुहुँदैछ है, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
म यसमा के स्पष्टीकरण राख्दछु भनेदेखिलाई हिजो साँझ पुलिस दल, हाम्रो खरसाङका एसडिपिओ साहेब पनि आउनुभएको थियो र उहाँले इन्भेस्टिगेसन गरेर सम्पूर्ण तथ्य कलेक्ट गरेर लानुभएको छ।
हजुर। हजुर।
र यसमा जो जो उहाँ इन्भल्भ भएको थियो, ती व्यक्तिहरूको नाम चाहिँ लगेर जानुभएको छ। समाजलाई उहाँले केही पनि भन्नुभएको छैन।
केही पनि भन्नुभएको छैन।
हजुर।
दाजु, तपाईँलाई पनि स्वागत छ समय दर्पणमा है। अनि तपाईँहरूमाथि एउटा ठुलो आरोप लागेको छ कि अब अन्य कास्टको जो अब बुहारी लिएर उहाँहरूलाई धेरै नै समाजले पनि दबाउ दियो भनेर जो भाइ हुनुहुन्छ, भाइले आरोप लाउनु भएको छ होइन। अनि यसमा चाहिँ कसरी चाहिँ अब सफाइ दिन चाहनुहुन्छ?
सर्वप्रथम समय दर्पणलाई हाम्रो नवजागरण समाजबाट है, तपाईँ आइदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर।
र विशेष यो कुरो चाहिँ के भने हामीले त्यो रोजन भाइले जब बिहा गर्यो, बिहा गरेको दिन हामीले कतिवटा अब यस्तो सार्वजनिक पूजाआजाहरूदेखि लिएर बिहा बटुलहरू गाउँमा भयो है। र उनीहरू अब हामीले गरेको यो समाजमा जुन कार्यक्रमहरू भइरहेको छ, उसमा संलग्न भइरहेको छ। हामीले योभन्दा अगाडि एउटा भव्य रूपमा दुर्गा पूजा गरेको थियौँ। त्यसमा उहाँलाई हामीले शोभायात्राहरू पनि गरेको थियौँ। त्यसमा त्यो बुहारी पनि, रोजन भाइ पनि संलग्न भएको छ है। अब भिडियो हेर्नुहुन्छ भने त्यो पनि छ हामीसँग है, फुटेज। हामीले कुनै उनीहरूको फ्यामिलीभित्र हामी समाजले हस्तक्षेप गर्ने कुरा आएन है। र हामीले अब त्यस्तो उनीहरूलाई, जो रोजन छ उसलाई अब टर्चर गर्ने कुरा पनि आएको छैन। हामीसँग लिप्त भइरहेको छ, सबै कुरोमा सहभागी भइरहेको छ है। र जुन अब यो कुरो समाजलाई लाञ्छना लगाइरहेको छ, त्यो चाहिँ सरासरी झुटो हो भन्न चाहन्छु।
अच्छा, अनि रोजन भाइले भन्नुहुँदैछ कि समाज डल्लै मिलेर चाहिँ यहाँनिर मेरो काजक्रिया गरिरहेको छ जिउँदै मान्छेको भन्ने चाहिँ, यसमा चाहिँ तपाईँहरूलाई थाहा थिएन?
तपाईँ यस्तो विशेष हाम्रो यो समाजको एउटा नियमावली छ, तपाईँलाई सरले भनिहाल्नुभयो है।
हजुर।
र हाम्रो प्याड छ, हाम्रो यो स्टाम्प, रबर स्टाम्पहरू छ है, हाम्रो यहाँ भनौँ अब रेजिस्ट्रेसन नम्बरहरू छ। हामी कुनै पनि कार्यक्रम गर्दाखेरि एक्जिक्युटिभ बडीले पारित गरेर मात्रै त्यसलाई त्यहाँनिर पुग्छौँ है। तर ऊ एउटा नाताको हैसियतले हाम्रो प्रेसिडेन्ट साहब त हो बिएम राई, तर ऊ एउटा रिलेटिभको हिसाबले त्यहाँनिर गयो। समाजसँग त्यो उसँग जो जानुभयो कुनै सरोकार छैन है। र उहाँले गएर अब अब सिधै भन्नु भने गाउँठाउँमा यसो चियापानी हुन्छ, अलिकति खाँदै उहाँलाई के लेख्नु लाउनु भयो त्यो लेखेछ। त्यसमा अलिकति अब हाम्रो नवजागरण समाज लेखेकोले गर्दाखेरि मात्रै हामी त्यसमा अब भुप्रिरहेको छौँ।
अच्छा, किन समाजको बदनाम भइरहेको छ है।
हजुर।
अनि अहिले बुहारीसँग अब त्यहाँनिर जानकारी दिँदा बुहारीले भन्नुभयो कि यहाँ गाउँठाउँको मानिसहरूले पूजाआजामा पनि अब बोलाउँदैन होइन, अनि त्यहाँनिर फेरि बुहारी भनेर अहिलेसम्म मलाई ढोगभेटहरूमा पनि गएन भन्नुहुँदैछ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, पूजाआजामा त उनीहरू संलग्न भइरहेको छ नि। अब यहाँ तपाईँले कुनै भिडियोलाई त्यो क्लिप गरेर पनि त्यो भिडियो पनि हालिदिनु सक्नुहुन्छ। त्यो जस्तै हामीले जुन चाहिँ हामीले समाजले पूजाहरू आयोजना गरेको छौँ त्यसमा उनीहरू संलग्न भइरहेको छ। रोजन त त्यो दिनको हाम्रो यो दुर्गा पूजाको उयसमा त झन् व्रत बसेर ऊ त त्यहाँनिर सेकेन्ड पण्डितकै रूपमा जस्तो अब संलग्न भएको थियो है।
हजुर।
अब अहिले अब आएर उसले त्यस्तो भन्नु चाहिँ सुहाएन हामीलाई।
अच्छा, अनि दाजु अब योमा तपाईँहरूमाथि ठुलो एउटा ग्रहण अब लागेको छ भनौँ न है। अब यो एउटा सिटोङ धेरै विकसित भइरहेको छ, टुरिस्टहरूले अहिले देश विदेशले चिन्छ, तर अहिले सिटोङ एकदम पछारिएको जस्तो हामीलाई भइरहेको छ। अब आउनेवाला दिनहरूमा चाहिँ कस्तो पाराले चाहिँ तपाईँहरूले यसलाई मिलाउनुहुन्छ?
हामी त्यही भन्छौँ, अब समाजमा कुनै मतभेद नराखी सबै जातिलाई अब हामी समाजमा संलग्न गरेको छौँ है। हामी त्यो छुवाछुत गर्ने हाम्रो कुनै एउटा अब समाजमा प्रावधानै छैन। हामी त्योदेखि एकदमै वञ्चित छौँ, राख्दैनौँ पनि, त्यस्तो भावभेद राख्दैनौँ पनि हामी।
अच्छा, अनि जति पनि अब सोसियल मिडियामा अहिले समाजलाई अब यो अब जातिलाई छुट्याउने काम गर्यो समाजले भन्नुहुँदैछ है, उहाँहरूलाई पनि के सन्देश दिन चाहनुहुन्छ?
अहिलेको युगमा हेर्नुहोस्, अब मान्छे एउटा स्त्री र पुरुष जाति मात्रै हो भनेर होइन, हो होइन, कुनै एउटा अब यसरी जात छुट्याएको छ, अब छुट्याए पनि यहाँनिर अब समाजभित्र हामी त्यस्तो विचारधारा राखेको छैनौँ है। जो पनि आउँछ, जो पनि छ हाम्रो समाजभित्र, उसलाई यो सानो जातको ल्याइस् भनेर बहिष्कार गर्ने कुरा आएन होइन, यो ठुलो जातको हो भनेर उसलाई अलग राख्ने होइन। हाम्रो बङ्गालीदेखि लिएर नेपालीदेखि लिएर सबै जाति समाजमा संलग्न छ है। र कुनै पनि समाजलाई हामी भन्न चाहन्छौँ, यस्तो भेदभाव राख्नु हुँदैन।
अच्छा, अनि दाजु फेरि अन्तिम प्रश्न छ तपाईँलाई, यो जुन चाहिँ अब त्यो दिन चाहिँ पूजा भएको हो या तपाईँको त्यहाँनिर अन्त्येष्टिक्रिया नै भएको हो, यो भनिदिनुहोस् न।
त्यो चाहिँ के भने खासै हामी अब राई जाति हो है, विशेष उनीहरूको एउटा जुन चाहिँ ब्राह्मण जातिहरूमा एउटा सत्यनारायणको पूजाहरू गरिन्छ र सत्यनारायणको पूजा गर्दाखेरि पण्डितले भन्नुभयो अरे उसको भर्खरै मात्रामा अब उसको बुहारीको नानी हुनेवाला भएकोले गर्दा हतार हतार पूजा लाउने भन्दाखेरि चाहिँ उसले इमर्जेन्सी अब पण्डितलाई बोलायो। बोलाउँदाखेरि चाहिँ उनीहरूको भनाइअनुसार चाहिँ, पण्डितको भनाइअनुसार त के चन्द्र शुक्ल के छ अरे भनेर भन्छ, त्यो चाहिँ हामीलाई थाहा छैन है। त्यो भएर सत्यनारायणको पूजा चाहिँ गर्नु भएन रहेछ, तर त्यसलाई अब अलिकति पछाडि सार्ने विधि विधान के गर्नुभयो त्यहाँनिर है। यदि अब जीवित मान्छेको त्यो काजक्रिया गरेको भए त हेर्नुहोस्, अब उनीहरूको संस्कृति र उनीहरूको परम्परा अनुसार अब लुगाफाटाहरू यो केशहरू खौरेर उनीहरू धरोहरू लाएर बस्नुपर्ने हो।
त्यस्तो अब गर्दै थियो भने तपाईँहरूले रोक्नुहुन्थ्यो होला होइन?
हजुर,
त्यस्तो त गर्नु त कदापि तपाईँहरूले दिनु हुँदैन।
त्यो त दिँदैनौँ हामी त्यस्तो गर्नु, किनभने पहिला नै संलग्न छ नि त। हेर्नुहोस्, सेप्टेम्बर कति तारिक बिहा भएको? 17 तारिक बिहा भएको। अहिलेसम्म समाजले उसलाई स्वागत गरिरहेछ, कुनै पनि कार्यक्रमतिर बोलाइरहेको छु हामीले, आइरहेको छ होइन। त्यो दिन तपाईँले अलिकति भाइले अब दया गरेर त्यो यो हाम्रो दुर्गा पूजाको भिडियो जुन चाहिँ हाम्रो यो के पो अरे उयो गरेको भिडियो छ, शोभायात्राको भिडियो छ, त्यसलाई पनि अलिकति क्लिप गरेर हालिदिनु भयो भने चाहिँ त्यसमा सबै अब मिडियाहरूले पनि थाहा पाउँथ्यो र यो जुन चाहिँ सोसियल मिडियामा भाइरल भएको कुराहरूमा पनि मान्छेले अलिकति यो कुरालाई होइन रहेछ भन्ने, अब झुटो रहेछ भन्ने कुरो बुझ्ने थियो कि।
अच्छा, यसरी मिठो कुरा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।